गुड मर्निङ, ए गुड मर्निङ पो अरे, खालि गुड मर्निङ भनेको मेरो बोलीमै झुन्डेछ। गुड इभिनिङ है सबैजनालाई। मेरो चाहिँ जहिले पनि बजार जाने अनि सामान ल्याउने काम पर्छ होइन, त्यही भएर आज पनि अब बजार जाँदैछु। अनि यसो हल्का खुदीहरू चोकरहरू पनि ल्याउनु पर्ने छ। अब हिजो पनि लगेको थिएँ तर पनि अब नपुग्ने अवस्था देखियो होइन, धेरै नै डिमान्ड भयो। सो म आज पनि जाँदैछु। खुदीहरू चाहिँ एडिङमा है, खुदी पनि बेच्नु त भन्ने कुरा भयो। त्यही भएर आज धेरै काम छ है, धेरै काम। हे भगवान्, के भन्नु र, जहिले मेरो काममै लाइफ जाने भयो। म त के गर्नु र हौ भगवान्। म त केही भएको होला, जहिले एटिएमबाट पैसा झिक्नु मात्र मेरो दिन आउँछ हौ। एटिएममा पैसा झिक्दा झिक्दा सकिन आँटिसक्यो, मलाई त कस्तो पिर परिसक्यो। हुन त नराम्रो काम होइन, राम्रै कामको लागि हो कि, तर पनि कस्तो पिर लागिसक्यो क्या, खर्च भइरहेको छ, के गर्नु, तर लगानी हो। कति झिकौँ म, 16,000 झिक्छु। के गर्नु ल,
Transaction is being processed.
खर्च नगरी पनि के गर्नु, ए लगानी नगरी पनि के गर्नु, गर्नै पर्यो। भयो भने भोलि ग्यास पनि भर्नुपर्ने क्या, ग्यासवालाहरूलाई बोलाएको आउनु छ कि आउँदैन, भयो भने भोलि भर्नुपर्ने छ क्या ग्यास पनि। त्यही भएर 16,000 झिकेको मैले। यसो पसलमा ग्यास पनि भर्ने, ग्यास भर्ने काम पनि गर्नु पऱ्यो भनेर क्या गाइस। अब म चाहिँ पुरानो बजारको साइडमा जाँदैछु होइन, पुरानो बजारमा गएर मैदाहरू आटाहरू कसरी केजी छ लिनु पऱ्यो है, त्यसपछि अरू चाहिँ बिस्तारै गर्छु। ल हेर्नुहोस् है, मैले चाहिँ यहाँ फुच्चे भ्यासलिन पनि किनिसकेको छु। हल्का आफ्नो केयर पनि गर्नु पऱ्यो नि हौ, राम्री पनि हुनु पऱ्यो नि हल्का, कति व्यवहार मात्र हेर्नु होइन। त्यही भएर यो फुच्चे भ्यासलिन मैले किनेको। दामी। अब आटाको पर्खाइमा छु। दालमा 100 रुपियाँको एउटा, दुईवटा किनेको छु। अब मैदा त्यसपछि आटा पनि लाने, अनि उताबाट चाहिँ अब अरू लानु पऱ्यो। ल ल हुन्छ, हस्। के गर्दा गर्दा ढिलो भइहाल्छ के गर्नु। तपाईँहरूकोमा खुल्ला जिरा छ अङ्कल? जिरा कसरी हो पावाको?
250।
250। जिरा पनि लानु पऱ्यो। लान्छु, यो पनि लान्छु, अनि यो पनि लान्छु। यो कालो दाल, यो रजली दाल, अनि यो चाहिँ मुसुरी दाल, तिनटै लानु पऱ्यो। 2 केजी। अनि यो मुसुरी दाल 1 केजी गरिदिनु न। मुसुरी दाल 1 केजी, रजली दाल 1 केजी, कालो दाल 1 केजी,
10 10 210 हो।
एक एक केजी गरिदिनु ल दालहरू तिनटै। यो मुसुरी 1 केजी। जिरा कसरी पावा हो भाइ?
जिरा 250।
250 रुपियाँ पावा भनेपछि 125को आधी पावा है। प्याकिङ गर्ने प्लास्टिक पाउँदैन होला तपाईँहरूकोमा त्यो जिरा प्याकिङ गर्ने त सानो सानो?
कुन साइजको गर्नुहुन्छ?
हजुर,
कुन साइजले गर्नुहुन्छ? 1 किलोभन्दा घटी बेच्छ नि प्लास्टिकमा नि।
उ त्यो चाहिँ कसरी हो उयो स्टिल जुस चाहिँ बन्डिलको?
त्यो बन्डलको 60 रुपियाँ।
हजुर, 60 रुपियाँ। अनि एउटा मात्र किन्दा चाहिँ कसरी बेच्नुपर्छ?
एक पिस 15ले।
15 रुपियाँ। त्यहाँ कतिवटा हुँदो रहेछ हौ? 15 चौका 60 है, 15 पञ्च 75 भनेपछि दुईवटा जस 30 रुपियाँ नाफा।
एउटा।
एउटा लानु पऱ्यो त 1 केजी। कस्तो दामी तरिकाले भाइले टकटक मिलाउनु हुँदो रहेछ हौ, एउटै गडबड नगरिकन। मुसुरी लानुभएको?
हजुर।
अब कालो र रजली 1 1 केजी।
कुन आन्टी? 2 मिनट ल। ए तेरिका।
अब कालो मलाई हिजो रजली क्या भाइ 250 रुपियाँ भन्यो हौ, के भएर हौ? कुन रजली? रजली दुई खालको हुन्छ हो?
गोटावाला छ होला।
ए गोटावाला चाहिँ महँगो पर्छ? ए होला होला। जे होस् रजली मात्र सुने। यस्तो प्लास्टिकहरू तपाईँहरूकोमा पाउँछ बेच्ने? ए यस्तो पनि लानु पऱ्यो, पाउँछ भने होलसेल नै गर्नुहुन्छ होला नि त दाम मिलाएर। ल दालहरू भयो, जिरा।
कतिवटा जन्मिने।
जिरा कता छ यहाँ?
जिराको दिनु।
जिरा योभन्दा सानो पोकावाला छैन अङ्कल? योभन्दा अलिक सानो पोका।
बोकेर आउनु।
हजुर, एकचोटि हेर्नुहोस् त भाइ, छ भने। ठुल्ठुलो रहेछ कि।
गाउँछ गाउँछ। कतिमा लाने रहेछ?
जिरा सानोबाट कति?
अलिकति सानो पोका एउटा देखाउ न मलाई, एउटा यतित्रो पोका छ भने सानो पोका कत्रो छ भाइ देखाउ त।
सबैभन्दा सानो 20 रुपियाँ सानो।
हजुर, एउटा त्यस्तै खालको मान्छेले खोज्छ क्या। यो 20 रुपियाँ पोकाले हो बेच्नुपर्ने। अनि यहाँ कतिवटा हुन्छ भाइ?
20वटा हुन्छ
20वटा। कति रुपियाँ पर्छ त मैले किन्दा?
तपाईँलाई यो। अङ्कल
यो कति हो अङ्कल? कति हो यसको प्राइस कति हो यो एउटा किन्दा?
20को जिरा कसरी हो थाहा छ?
कुन 10 वाला हो?
20 वाला
20 वाला थाहा भएन।
एकचोटि हेर्नु नि त, लेखेको होला नि।
सोधिहाल्छु।
40 वाला
को नि त
लाने नि,
लानु त लाने कि, मैले खास मेरो पसल छ क्या भाइ, त्यही भएर मैले पनि नाफा त नखाइ त हुँदैन, तर एकचोटि सोधिदिनु त।
लाने सोधिहाल्छु नि, तपाईँ सामान छान्नु कि सोधिहाल्छु।
जसरी पनि उयो त हुनु पऱ्यो, नाफा चाहिँ निस्किनु पऱ्यो। त्यो एउटा भयो।
अहिले गोपालै हाल्छ नि हाल्छु भन्नु।
अनि अरू के लानु? यो चाहिँ कसरी हो? यो धुले खोर्सानी कसरी हो?
खान्दै गर्नु न अहिले छोरा मात्रै लगाइदियो।
ल ल त्यसो भए ए भाइ। अनि प्लास्टिक मलाई नि भाइ एकचोटि देखाउ त भाइ, कुन कुन साइजको प्लास्टिक छ?
यो लार्ज साइज
खै लार्ज साइज कस्तो छ एकचोटि निकालेर देखाउनु त। चोकर प्याकिङको लागि हो क्या, म चोकर पनि बेच्छु कि घरमा। यसो 5 केजी अट्छ, तर अलिक बाक्लो बाटो छैन, यो त पातलो जस्तो छ त।
5 केजी। यो त राम्रो त, एलडी हो यो झन् चोडिँदैन।
यही हो होइन अलिकति हो, नभए डबल हाल्दी माग्छ क्या उनीहरूले।
बाक्लो त चोडिहाल्छ फेरि, यो त सिङ्गलले चल्छ।
हो अलिक। अनि यो चाहिँ कतिवटा हुन्छ एउटा उयोमा बन्डलमा?
केजीको हिसाबले
1 केजीमा कतिवटा हुन्छ? धेरैवटा हुन्छ होला है।
हुन्छ 100 300 रुपियाँ।
केजीको कति हो? 300 रुपियाँ। त्यो आधी केजी हालिदिनु होइन। अनि कुन कुन साइजको छ एकचोटि हेरौँ न साइज। यो एउटा भयो, यो आधी केजीको, अनि
मिडियम 3 केजीसम्म।
मिडियम हो यो 3 केजीसम्मको। यो चाहिँ कसरी केजी?
त्यही एउटै
एउटै हो। त्यसो भए त यही किन्नु फाइदा नि, किनकि यहाँ त अटिहाल्छ थोरै भए पनि धेरै भए पनि होइन र। अनि उयो चाहिँ सानो साइजको चाहिँ कत्रो छ तपाईँहरूकोमा? यो चाहिँ कसरी हो केजीको?
पर्खिनु ल, एउटै हो रेट।
एउटै हो।
सबै हो।
यो आधी केजी, यो आधी केजी हालिदिनु न, आधी केजी आधी केजी।
यति जति राख्छु।
अनि अरू त के लानु? आधी केजी आधी केजी। माथि कुन मसला हो त्यो? मिट मसला, पानीपुरी मसला मिलाइदिनु भयो भने फेरि फेरि आइरहेको छु क्या, मेरो पसल छ कि, मिलाएर गरिदिनु।
अच्छा लोगो। ठीक है। नेपाल मेड है धरान मेड। मैदा केजी 2, चना केजी आधी, 20 को दुईवटा बन्डल एक।
मेरो 2 केजी।
ल भयो। अटोलाई मैले कल गरिसकेको छु, अटो पर्खिन्छु, बस्छु, त्यसपछि माथि गएर चोकर किन्छु, त्यसपछि फेरि कृषि बजार गएर आलुहरू टमाटरहरू लानुपर्ने छ है, के गर्नु र। यो चाहिँ मैले उयो गर्ने है, यसो खुद्रा तरिकाले मूल्यमा मैले लान्छु। अब म जान्छु दाइ, माथि माइलाको दोकानबाट चोकरहरू पनि लानु छ कि। भेट चौचौ अरू बेला पनि तपाईँहरूकोमा हुँदैन त दाइ?
त्यहाँ पाइहाल्छ नि माइला।
अरू बेला पनि हुँदैन थियो।
भेट कहिले खोज्छ दिँदैन, सिल्लर आयो।
कहाँ नाच्दैछ? लाखे पनि नाच्दै रहेछ है। ल लाखे नाच। अब चाहिँ म चाहिँ माथितिर माइलाको दोकानतिर लाग्दैछु है, त्यसपछि कृषि बजार, त्यसपछि घर। लाखे नाच हुँदै रहेछ। वाउ, धरानमा कस्तो राम्रो है, जाम भइरहेछ हेर्नुहोस् त गाइसहरू, कस्तो मजाले है। यो चाहिँ अहिले चाहिँ म भानुचोकमा छु। अब चाहिँ म उता अलिकति माथि गएर कपीहरू किन्छु, त्यसपछि माइलाको दोकानमा जान्छु है। आज पनि रात पर्यो है। अघि म छिटै छिटै आउनु खोज्दै थिएँ कि, तर चाहिँ पसलमा छिर्नु पर्यो।
सुट गर न।
मेरो पसलमा फुच्चे केटाकेटीहरू कपी कलम भन्दै आउँछ कि, सो म चाहिँ किनिदिनु पर्यो। ओर्लिँदा हुन्छ ल। अब म चाहिँ पसलमा जान्छु अनि कपी पेन्सिल अलिअलि लगिदिन्छु मेरो नानीहरूलाई है। म चाहिँ कपीको वेटिङमा छु होइन। पनि एक दर्जन दिनुहोस् न।
पेन्सिल
हजुर, एक दर्जन। 1 2 3 4 5 6 7 8 9 10 11 12।
पेन्सिल अरू
यो यहाँ कतिवटा हुन्छ दाइ?
यहाँ 10 पेन्सिल, एक सार्पनर, एक इरेजर।
एक इरेजर। अनि यो चाहिँ कसरी दिनुहुन्छ एक दर्जन किन्दा?
यो तपाईँले एक दर्जन लिँदाखेरि 12 चौका 480, 400 रुपियाँ पर्छ तपाईँको। 400 भनेको 35 भन्दा पनि कम्ती भयो। 400 र 100 500 रुपियाँ।
35 भन्दा पनि कम्ती भयो। जम्मा यो 12वटा भयो। तपाईँले 10वटाको गरिदिनु भएको
500 रुपियाँ भयो जम्माले।
यो 100 रुपियाँ। अनि कलम चाहिँ कसरी बेच्नुपर्छ हामीले?
ए के गर्नुको लागि, बेच्नको लागि लाने हो?
एउटा बेचिन्छ हो बेच्नुको लागि, तर त्यहाँदेखि झन् नाफा निकाल्नु पर्ने छ पसलमा क्या, माग्न आइरहेको छ। र यो कसरी गोटा बेच्नु दाइ? यो पेन्सिल चाहिँ
यो तपाईँलाई 80 रुपियाँ पर्छ बेच्नको
80 रुपियाँमा कतिवटा आयो?
त्यो प्याकेटै 80 रुपियाँ।
80 रुपियाँमा 10वटा आयो।
मैले बेच्दा कसरी बेच्ने दाम?
तपाईँले 10ले बेच्ने।
10 रुपियाँ।
अनि यो यसो हुन्छ, यहाँ जुन इरेजर हुन्छ 10मा बेच्ने, यो 5मा बेच्ने, एक्स्ट्रा भयो।
ए
यो
तपाईँलाई 35 रुपियाँ भए हुन्छ।
अनि यो कपी कसरी बेच्नु?
360, 360, 30 रुपियाँ पर्छ तपाईँले।
कपी कसरी गोटा बेच्नु?
40, 40, 35, 40मा बेचेको हुन्छ।
35मा बेच्दा पनि भयो, 40मा बेच्दा पनि भयो।
35 रुपियाँ त थोरै नाफा हुन्छ, 40 रुपियाँ त बढी नाफा।
यो 10 रुपियाँ। जम्मा मेरो कति भयो भन्नुभयो?
तपाईँको 360 र 80 कति भयो?
हजुर,
440।
440।
440। ए कति नै।
300 कति अरे?
380 र 360 र 80।
460।
मैले चाहिँ कपी र पेन्सिल पनि किनिसकेको छु है। अब मेरो पसलमा कपी र पेन्सिल पनि बिक्री हुँदैछ है। अब माथितिर जाने हो। ए बेलुकाको कस्तो राम्रो छ सिन, कति रमाइलो छ, कस्तो राम्रो छ। यसो हेर्दाखेरि मेला जस्तो पनि हेर्नुहोस् है, आनन्द लिनुहोस् हेरेर। अहिले चाहिँ म माइलाको दोकानमा छु है। यो चाहिँ किराँतको चारोहरू किनिसकेको छु होइन, यतातिर साबुनहरू सबै किनिसकेको छु। अब मेरो काम भनेको आलु र टमाटर पाउँछु पाउँदिनँ मैले भने जस्तो होइन। अब अलिअलि 1-2 रुपियाँ नाफा निकालेर अब बेच्ने हो। भेटायो ठिकै छ, भेटाइन त्यो पनि ठिकै छ, it's okay. खोइ त सबै कसरी बोल्नु त, त्यहाँ बिजी छ।
युट्युबमा त्यही त भिडियो बनाऊ।
म चाहिँ हारेँ होइन, आलुहरू किन्दिनँ किनभने किनेर मात्र हुँदैन, बेच्नु पर्ने हुन्छ मैले। सो म बेच्नु सक्दिनँ, त्यसैले म अब फर्किँदैछु होइन। रात पनि परिसक्यो है। ल हस् त, बाई गाइस, सी you है। नेक्स्ट भ्लगमा भेटौँला है। हस् त, bye and love you all of you होइन। सबैले आफ्नो टेक केयर गर्नु होला होइन। अनि त्यसपछि यहाँ मन्दिर छ, मन्दिरमा यसो दर्शन गरिदिउँ है टक्कसँगले। अनि त्यसपछि have a sweet dream है, अल अफ you, by.